दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी गृहमन्त्री लगायत सत्तारूढ दलको मिलमहत्वमा गृहमन्त्रीले बनाएको छानबिन समिति अस्वीकार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले र राप्रपाले बताएको छ। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आखिर गृहमन्त्रीले भिजिट भिसा प्रकरणबारे गठित छानबिन समितिलाई दिएका के के छन् त कार्यादेश, के आफू बस्ने खालको बनाएका छन् त गृहमन्त्रीले? दर्शक महानुभावहरू, संसदीय छानबिन समिति यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसदको बैठक आज पनि बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरण छानबिनका लागि गठन गरिएको समिति अस्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सदन बहिष्कार गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अहिले बनेको उच्चस्तरीय छानबिन समितिले लक्ष्य अनुरूप नतिजा दिन नसक्ने भन्दै आफ्नो कुरा राखेर सदन बहिष्कार गरेका हुन्। संसदको बैठक सुरु भएपछि गृहमन्त्री रमेश लेखकले छानबिन समिति गठन गर्ने जानकारी गराएका थिए। सो पश्चात रासपाका डाक्टर स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीका राप्रपाका ज्ञानेन्द्र शाहीले बोल्दै असहमति जाहेर गरेका हुन्। यो समिति गृहमन्त्रीलाई चोख्याउन बनाइएको उनीहरूको भनाइ थियो। वाग्लेले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र शाहीको बोलेपछि राप्रपाका सांसदहरू सांसदको बैठकबाट बाहिरिएका थिए। यसैबीच सरकारले हिजो पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति बनाउने निर्णय गरेको थियो, तर उनीहरूले अस्वीकार गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्रीलाई जोगाउने खेलो हो भन्दै दर्शक महानुभावहरू यति बेला विपक्षी दलहरूले संसद नै बहिष्कार गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन सुनिश्चित गर्न गृहमन्त्री रमेश लेखकलाई पदबाट हटाउन आग्रह गरेका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वाग्लेले गृहमन्त्री रमेश लेखकको परोक्ष संलग्नता र प्रत्यक्ष संरक्षणकै कारण उनी छानबिनको दायरामा आउन सक्ने भन्दै राजीनामाका लागि आग्रह गरेका हुन्। उहाँ यो छानबिनबाट अलग भएर संसदीय छानबिनको मार्ग खुल्ला गर्नुहोस्, चोखिएर आउनुहोस्। उनले भने, रमेश लेखकसँग हाम्रो कुनै व्यक्तिगत आग्रह दुराग्रह छैन, उहाँ राम्रो व्यक्ति हो। वाग्लेले गृहमन्त्री रमेश लेखकलाई आफू नेपाली काङ्ग्रेसमा हुँदा राजनीतिक दायीका रूपमा लिएको स्मरण पनि गरेका छन्। उहाँ अघिल्लोचोटि मेरो दाई नै हुनुहुन्थ्यो। राजनीतिमा उनले भने, हामी आफू फुस्स हुन चाहँदैनौँ, तर नैतिकताको कुरा गर्नेहरूले यस्तो संवेदनशील अवस्थामा पदमा रहनु उपयुक्त नहुने भन्दै वाग्लेले आलोचना गरे। उनले भने, काफिला क्यू लुटवाला मन्त्री उहाँ होइन र आफ्नो पालामा आउँदा नैतिकता किन देखाइनु भएन, किनकि हिप्रोक्रिट हो भनेर भन्नुपर्ने उनले प्रश्न गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै आएको छ। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री रमेश लेखक फसुन भन्ने चाहना छैन, तर सत्य लुकाउन नदिने उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, फेरि पनि यो अब निकै चाखलाग्दो दृश्य बनेको छ। अब विपक्षीहरूले दर्शक महानुभावहरू फेरि मानिरहेका छैनन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अख्तियारमाथि अविश्वास खडा गरिएको पनि आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनेको उच्चस्तरीय अध्यागमन एवं अध्ययन एवं छानबिन समितिलाई अस्वीकार गरेको छ। सेटिङमा यो सबै गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गरेको हो। मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वमा छानबिन समिति गठन भएको र कार्यादेशबारे जानकारी गराएका छन्।
त्यसपछि राजसभाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले बोल्दै उक्त छानबिन समितिलाई अस्वीकार गरेको बताएका हुन्। गृहमन्त्री रमेश लेखक आफैले प्रस्ताव गरेका व्यक्तिबाट छानबिन हुन नसक्ने समेत उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जाँचबुझ आयोग ऐन अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। आरोपीले नै आफै अनुसन्धान अधिकृत छान्दै जाने हो भने हामी नयाँ हौं तर बेकुफ होइनौं उनले बताएका छन्। जाँचबुझ आयोग ऐन अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बन्नुपर्छ भनेका हौं। यसरी गोजीबाट मान्छे टिपेर ल्याउन नसकोस् भनेर उनले भनेका छन्। प्रतिनिधि सभाको बैठक बस्नु अघि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको थियो। बैठकले सांसदमा धारणा राख्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग र उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दै विरोध जनाउँदै आएको थियो। अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082लाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्न भनेको छ। यस समितिमा 6वटा मन्त्रालयका प्रतिनिधिहरू राखिएका छन्। सहसचिवहरू अर्थ मन्त्रालयका तीर्थराज सिलवाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका अरुण जोशी, सांस्कृतिक पर्यटन नागरिक उड्डयन मन्त्रालय रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालय मणिरत्न शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रदीप कोइराला र गृह मन्त्रालयबाट आनन्द काफले सदस्य सचिव रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबालाई माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले अफर दिएको खुलासा भएको छ। पटक पटक आइपर्ने सत्ता समीकरणको सङ्कटलाई 11 महिनासम्म सामना गरेका नेपाली काङ्ग्रेस एमाले बीच अहिले पुनः दूरी बढेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई साथ दिएकोदेखि नै नेपाली काङ्ग्रेसको माओवादीसँग निकटता बढेको छ भने सत्ता साझेदार दल नेकपा एमालेसँग दूरी बढेको छ। गृहमन्त्री प्रकरणमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिएपछि यी दुई शीर्ष नेताहरूको निकटता यति बढेको छ कि पछिल्लो 2 साता यता पटक पटक भेट भएको छ। हुन त ओलीको सत्ता ढाल्न पटक पटक माओवादी केन्द्रले देउवालाई अफर नगरेको पनि होइन, तैपनि सो प्रस्तावलाई अस्वीकार गर्दै वचनबद्धता देखिएका देउवाको अहिले माओवादीसँग बढेको हिमसिम भने के अब उनी प्रधानमन्त्री बन्न खोज्दैछन् भन्ने आशंका समेत उब्जिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आफू उक्लिएपछि भर्याङ झिकिदिने केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले चुनौती दिएकी छिन्। नेकपा एमालेमा अहिले छटपटी छ। पार्टी दुई कित्तामा विभाजित छ। एकातिर पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर र अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर नेताहरू आआफ्नो एजेन्डालाई पार्टीमा लागू गराउन लागि परिरहेका छन्। यसैबीच आगामी भदौमा पार्टीको विधान महाधिवेशन हुँदै 20 देखि 22 भदौमा हुने विधान महाधिवेशनबाट पारित हुने विधानमा आफ्ना एजेन्डा लागू गराउन दुवै पक्ष सक्रियताका साथ लागि परिरहेका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने इच्छा देखिएसँगै यी दुई पक्ष एक अर्कालाई वैधानिक रूपमै पार्टी नेतृत्वमा निषेध गर्न सक्रिय छन्। अध्यक्ष ओली विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्षको रूपमा पार्टीमा फर्किन नदिन प्रयासरत छिन् भने केही समय अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशका विभिन्न स्थानको भ्रमण गरेर नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई भेटेपछि केपी शर्मा ओलीले उनी पार्टी नेतृत्वमा आउन चाहनेको स्पष्ट रूपमा